हामीलाई थाहा छ जतिजना तपाईहरु आउनु भएको छ प्राय विश्वासीहरू नै हुनुहुन्छ। विश्वासी भनेको बाइबलको वचनलाई विश्वास गर्ने। अर्को कुरा, प्रभु येशू मसीहलाई किन विश्वास गरिन्छ भन्दाखेरि दुईटा विशेष प्रकारको प्रभु येशू मसीहकोमा विशेषता अथवा युनिकनेस अथवा अद्वितीयपना भन्छ, त्यो अरू कुनै ईश्वरहरूमा पाइँदैन। संसारमा धेरै ईश्वरहरू छन्, देवी देवताहरू छन्, आए गए, आज उनीहरूले राम्रो राम्रो कुराहरू सिकाए। संसारमा तपाईँले देवी देवताहरूको, ठुल्ठुलो गुरुहरूको, ऋषिमुनिहरूको तपाईँले वचन सुन्नुभयो भनेदेखि कसैले पनि नचोर्नु, नढाँट्नु, नठग्नु, अत्याचार नगर्नु, अन्याय नगर्नु भनेको पाउनुहुन्छ। अनि कुनै पनि धर्ममा नराम्रो कुरा सिकाइँदैन। तर सबै देवी देवताहरू, सबै गुरुहरू, सबै संसारका अगुवाहरू, संसारका सबै महान महान बडे मानिसहरूभन्दा बढेर प्रभु येशू मसीहले दुईटा विशेष काम गर्नुभयो। त्यो कारणले गर्दा प्रभु येशू मसीहलाई कुनै पनि व्यक्ति विशेषले पछ्याउँछ। त्यो चाहिँ के हो भनेदेखि संसारमा कति धर्मकर्म गुरुहरू आए, देवी देवताहरू आए, तर कसैले पनि म तिम्रो पापको लागि मरिदिन्छु भनेन, एक कुरा। अर्को कुरा, प्रभु येशू मसीहले मात्रै म तिमीहरूको पापको लागि मरिदिन्छु अनि मरेर तेस्रो दिनमा म बौरी उठ्छु भन्नुभयो। यो कुरा मत्तीको किताब 16 अध्यायको 21 पदमा कसैले पढिदिनुहोस्। प्रभु येशू मसीहले तिमीहरूको पापको लागि मरिदिनु, तिमीहरूको लागि दुःख भोग्नु, तिमीहरूको लागि कष्ट भोग्नु अनि 3 दिन बादमा म मरेर बौरी उठ्छु भनेर भन्नुभयो। पढ्नुहोस्।
त्यस समयदेखि येशूले उहाँलाई यरूशलेम जानु, बुढा प्रधानहरू, मुख्य पुजारीहरू र शास्त्रीहरूबाट अनेकौं दुःख भोग्नु, मारिनु र तेस्रो दिनमा ब्युँताइनु आवश्यक छ भनी आफ्ना चेलाहरूलाई देखाउन थाल्नुभयो।
त्यस समयदेखि उहाँलाई यरूशलेम जानु, बुढा प्रधानहरू, मुख्य पुजारीहरू, शास्त्रीहरूबाट अनेकौं दुःख भोग्नु, मारिनु, तेस्रो दिनमा ब्युताइनु आवश्यक छ भने त्यता प्रभु येशू मसीह चाहिँ हाम्रो पापको लागि उहाँले सतावट सहनुभयो, हाम्रो पापको लागि चोट उहाँमाथि पर्यो, हाम्रो पापको लागि उहाँ मरिदिनु भयो विशेष। अनि संसारमा सबैले आएर राम्रो राम्रो भाषणहरू दिए, राम्रो राम्रो बाणीहरू सुनाए, तर हाम्रो पापको लागि मरिदिने, दण्ड भोगिदिने, हाम्रो साटोमा कुटाइ खाइदिने, पिटाइ खाइदिने, हाम्रो काँडाको मुकुट बोकिदिने, हाम्रो शरीरमा चोटै चोट हुनुपर्ने उहाँले सबै कुरा बिहोरिदिनु भयो। दोस्रो कुरो, संसारमा धेरै धेरै यस्ता मानिसहरू आए, तर कोही पनि मृत्युलाई जितेर बौरी उठेन। अनि प्रभु येशू मसीह मात्रै मृत्युलाई जितेर बौरी उठ्नुभयो। त्यस कारण गर्दा प्रभु येशू मसीहमा चाहिँ मृत्युलाई जित्न सक्ने क्षमता भएको कारणले गर्दाखेरि आज प्रभुले हाम्रो सट्टामा मरिदिनु भयो। त्यसले गर्दा प्रभु येशू मसीहमा त्यो अद्वितीयपना, युनिकनेस, अनुपमता छ। त्यसले गर्दा हामी प्रभु येशू मसीहलाई विश्वास गर्छौँ। किन? उहाँ मेरा पापका लागि मर्नुभयो, मेरो निम्ति उहाँ बौरेर उठिदिनु भयो, मलाई धर्मी ठहराउनको लागि। रोमीको किताब 4 अध्यायको 25 पद पढिदिनुहोस्। कसैले पनि पाउनुहुन्छ पढ्नुभयो भनेदेखि।
जुन प्रभु येशू हाम्रा अपराधहरूका निम्ति सुम्पिनुभयो र हाम्रो धार्मिकताका निम्ति बौराइनुभयो।
जुन प्रभु येशू मसीह सुम्पिनु भयो, बौराइनु भयो, हामीलाई धर्मी ठहराउनको लागि हाम्रो निम्ति उहाँ बौरी उठिदिनु भयो। अनि हामीले विश्वास गर्दा हामी सित्तैमा धर्मी ठहरिन्छौँ। उहाँलाई विश्वास गर्दा हामी सित्तैमा हामीले मुक्ति पाउँछौँ। अब जब परमेश्वरले हामीलाई उहाँको छोराछोरी बनाउनुहुन्छ, प्रभु येशू मसीहको रगतमा विश्वास गरेपछि आज हामी परमेश्वर पितालाई पिता, प्रभु येशू मसीहलाई मेरो जेठा दाजु रहेछ भनेर हामी स्वर्गीय साइनो घरानाभित्र हामी पस्छौँ। त्यस पछाडि चाहिँ एउटा विश्वासीले, उद्धार मुक्ति पाएको विश्वासीले, प्रभु येशू मसीहको रगतमा पाप धोइएको विश्वासीले मेरो पिता, मेरो परमेश्वरको चाहिँ चरित्र कस्तो छ, मेरो बाबुलाई के मनपर्छ के मन पर्दैन, कुन चाहिँ कुरो गऱ्यो भनेदेखि मेरो बाबुलाई मन पर्दैन, कुन चाहिँ कुरो गऱ्यो भनेदेखि चाहिँ मेरो पिता परमेश्वरलाई मनपर्छ भनेर एउटा क्रिस्चियनले चाहिँ परमेश्वरको चरित्र, परमेश्वरको आज शील स्वभावलाई उसले बुझेन भनेदेखि चाहिँ छोराछोरी भएर पनि, प्रभुको छोराछोरी भएर पनि बाउप्रति विद्रोह गर्ने, स्वर्गप्रति विद्रोह गर्ने, परमेश्वरको कुरा नबुझ्ने, एउटा अटेरी, एउटा अनाज्ञाकारी, एउटा हठी भएर एउटा क्रिस्चियन जीवनभरि बाँच्छ। यद्यपि छोरा हो भन्दा हो, प्रभु येशू मसीहलाई विश्वास गरेको हो भन्दा हो, उहाँको रगतमा विश्वास गरेको हो भन्दा हो, साँचो परमेश्वर को हो भन्दा उसले प्रभु येशू मसीह परमेश्वर नै भन्छ। तर उसको जीवनमा चाहिँ परमेश्वर पिताको चरित्र, मेरो पिताको स्वभाव कस्तो छ, के मनपर्छ के मन पर्दैन भन्ने कुरा थाहा नभएको कारणले गर्दा चाहिँ क्रिस्चियनै भएर पनि जीवनभरि नै विद्रोह गर्ने भावना हुन्छ। अनि विद्रोह गर्ने भावना भइसकेपछि घरभित्र एउटै छोरा छोरी भँडुवा भएको जस्तै, आमाबाउको विरुद्धमा उठे जस्तै जिन्दगीभरि उसले विरोध गरिबस्छ। त्यसले गर्दा परमेश्वरसँग विरोध नगरिकन बाँच्ने हो। पिताको चाहिँ चरित्र चाहिँ कस्तो छ भने थाहा पाउनको लागि एउटा विश्वासीले प्रयत्न गर्नुपर्छ अनि उसको जिज्ञासा हुनुपर्छ र मात्रै उसले परमेश्वरको पहिला चरित्र बुझ्छ। अनि परमेश्वरले पनि छोराछोरी हामीलाई बनाइसकेपछि परमेश्वरले हामीलाई जाँच गर्नुहुन्छ। त्यसले गर्दा बाइबलमा लेखेको छ, विश्वास गर्ने धर्मी हुन्छ तर धर्मी जनको चाहिँ जाँच हुन्छ भनेर यर्मियाको किताब 20 अध्यायको 12 पदमा हामी पाउँछौँ। यर्मियाको किताब 20 अध्यायको 12 पद कसैले पढ्नुहोस्।
तर हे सेनाहरूका परमप्रभु, तपाईँ धर्मी जनलाई जाँच्नुहुन्छ,
हे सेनाहरूका परमप्रभु, बस यति मात्रै। अब यता हेर्नु सबजनाले, अब हामीलाई थाहा छ प्रभु यीशु मसीहलाई विश्वास गर्दा मान्छे सित्थैमा धर्मी ठहरिन्छ। उहाँको रगतद्वारा रोमीको किताब 5 अध्यायको 1 पद अनुसार मान्छे धर्मी ठहरिन्छ, उहाँको छोराछोरी हुन्छ। त धर्मी भइसकेपछि मात्रै काफी छैन, छोराछोरी जन्मिसकेपछि मात्रै काफी छैन। अब छोराछोरीले आमाबाउले भनेको मान्छ कि मान्दैन, आमाबाउलाई खुसी तुल्याउँछ कि तुल्याउँदैन, आमाबाउको अधीनमा बस्छ कि बस्दैन। त्यस कारण त तपाईँलाई थाहा छ संसारमा छोराछोरी त धेरै जन्मिन्छन्, तर धेरै छोराछोरी आमाबाउको निम्ति pain in the neck, pain in the neck भनेको जहिल्यै घाँटीमा कष्ट, अझ न्यागिङ अथवा एकदमै कचकच गरिबस्ने, भँडुवा छोराछोरी, आमाबाउलाई आदर नगर्ने, आमाबाउको निम्ति एउटा पिरोलोको कारण भएर धेरै संसारमा पनि छोराछोरी बसेको हुन्छ। त्यसले गर्दा एउटा क्रिस्चियन भइसकेपछि, परमेश्वरको छोराछोरी भइसकेपछि कसरी चाहिँ मैले परमेश्वर पितालाई खुसी तुल्याउनु, के चाहिँ परमेश्वरलाई मन पर्दैन भन्दा परमेश्वरले पनि भन्नुहुन्छ, मेरो छोरा त भइस्, मेरो छोरी त भइस्, धर्मी भइस्, तर तँलाई म जाँच गर्छु। जाँचमा चाहिँ त बल्छस् कि बल्दैनस्, जाँचमा चाहिँ त पास हुन्छस् कि हुँदैनस् भनेर परमेश्वरले हामीलाई जाँच गर्नुहुन्छ। अनि त्यो जाँच गर्ने चाहिँ मैले तपाईँलाई धेरैचोटि बताएको, तर परमेश्वरको कुरा घरिघरि बताउनुपर्छ भन्छ। घरिघरि बताएर जबसम्म विश्वासीलाई 100मा 100% थाहा हुन्छ, ए विधि चाहिँ यो रहेछ, नियम चाहिँ यो रहेछ, धर्मी चाहिँ म भएकै रहेछु, तर अब धर्मी भइसकेपछि परमेश्वरको तराजुबाट भएर जाँदाखेरि म पास हुन्छु कि हुँदैन भनेर एउटा विश्वासीले जीवनकालमा त्यो तराजुबाट भएर, त्यो वेइङ ब्यालेन्सबाट भएर, त्यो उहाँको नापदण्डबाट भएर छिरेर जानुपर्ने हुन्छ। तब हामी आज धन्यको छौँ, यो जग्गामा आएका छौँ। म अल्छी नमानिकन त्यही कुरो कति बताउँछु। त परमेश्वरले तपाईँ र मलाई धर्मी बनाइसकेपछि जाँच्नुहुन्छ, अनि जाँच गर्ने चाहिँ उहाँको तराजु छ। अब यो तराजुको बारेमा धेरैचोटि मैले बताए पनि म घरिघरि बताउँछु। अब तराजु चाहिँ कस्तो छ भन्दाखेरि हामीलाई थाहा छ, मत्तीको किताब 23 अध्यायमा आउनुहोस्। मत्तीको किताब 23 अध्यायमा 23 को 12 पद कसैले पढिदिनुहोस्।
अनि जसले आफूलाई उचाल्छ ऊ होचो पारिनेछ, अनि जसले आफूलाई होच्याउँछ ऊ चाहिँ उच्च पारिनेछ।
उचाल्छ, होचो पारिनेछ, होच्याउँछ। अब यो चाहिँ एउटा तराजु, परमेश्वरको वेइङ ब्यालेन्स हो। हामी सबै विश्वासीले बाहिरभित्र जहीँ कहीँ हुनुहुन्छ, जवान हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, सेवा गर्नुहुँदैछ, भर्खरै ग्रहण गर्नुभएको छ, 40-50 वर्ष भइसक्यो तपाईँले सेवा गरेको, राम्रो कुरा हो। कतिवटा जग्गामा मण्डली स्थापित गर्नुभयो, कतिवटा जग्गामा सुसमाचारको धावामा जानुभयो, त्याग बलिदान छ, जमिन दिनुभयो, पैसा दिनुभयो इत्यादि। तर याद गर्नुहोस्, यो जाँच चाहिँ, यो जुन चाहिँ तराजुमा चाहिँ 50 वर्ष पुगेकोलाई पनि त्यसबाट पार भएर जानुपर्छ। अनि नाप्दाखेरि घरिघरि उहाँले नापिबस्नुहुन्छ, नाप्दाखेरि त्यो तराजुको मुनि पाइयो भने चाहिँ त्यो 50 वर्ष सेवा गरेको पनि काममा आउँदैन, त्यो जति योगदान गरेको पनि काममा आउँदैन। तर आज जाँचमा चाहिँ छिर्नुपर्ने हुन्छ। मानिलिनुहोस् एउटा स्टुडेन्ट छ, एउटा छात्र छ, छात्री छ भनेदेखि त्यो स्कुल घरिघरि जाइबस्छ, युनिफर्म राम्रो लाउँछ, स्त्री चटकचिटिक परेको लाउँछ, गुरुबाउ गुरुआमालाई चिया पानी पुर्याउँछ, स्कुलको खिड्की पुस्छ, सबै कुरामा 9 बजी स्कुल लाग्छ भने 8:45 पुग्छ। तर त्यो सबै कुरा खुरन्दार धाएकोले, योगदानले, गुरुआमालाई गुरुबाउलाई चिया दिएको कारणले गर्दा आज खाता किताबमा खोल राम्रो लगायो भन्दैमा त्यो नानी पास हुन्छ भन्ने केही पनि ग्यारेन्टी छैन। त्यो नानी चाहिँ जब विकली टेस्ट हुन्छ, हप्तै पछि टेस्ट हुन्छ, अथवा 6 महिनामा इक्जाम हुँदाखेरि चाहिँ इक्जाममा पास भयो भनेदेखि चाहिँ यद्यपि उसको लुगा कच्याकुचुक परेको छ भने पनि, गुरुबाउ गुरुआमालाई चिया पानी दिएको छैन भने पनि, 9 बजी स्कुल लाग्नेमा 9:30मै आइपुग्छ भने पनि टेस्टमा पास भयो भनेदेखि चाहिँ यस यो नानी पास भयो भन्नु पर्यो।
त्यस्तै प्रकारले तपाईँ र म लौलिन सेवा सङ्गतिमा धाइबस्छौँ, हरेक प्रकारको योगदान गर्छौँ, तर जाँच आउँदा चाहिँ हामी पास भएनौँ भनेदेखि चाहिँ आज परमेश्वर छक्क पर्नुहुन्न। त्यसले गर्दा हामी जाँचमा पास हुनुपर्ने हुन्छ। अनि जाँचको तराजुले चाहिँ के भन्छ भने, तराजुमा चाहिँ फेरि पढिदिनुहोस् 23 अध्यायको 12 पद मत्ती।
अनि जसले आफूलाई उचाल्छ ऊ होचो पारिनेछ, अनि जसले आफूलाई होच्याउँछ ऊ चाहिँ उच्च पारिनेछ।
उचाल्छ, होचो पारिनेछ, होच्याउँछ। हो, हेर्नुहोस् तराजुले चाहिँ के भन्दो रहेछ। अब परमेश्वरको तराजुमा चाहिँ हे परमेश्वर म नम्र हुन चाहन्छु, हे परमेश्वर म झुक्न चाहन्छु, हे परमेश्वर म यहाँनिर समर्पण गर्न चाहन्छु भनेर नम्र हुन चाहन्छ, सबै कुरामा होचिन चाहन्छ, दबिन चाहन्छ, तल जान चाहन्छ, राइटमा फाइट गर्दैन भनेदेखि चाहिँ त्यो तराजुले उसलाई के गर्छ, आफै उचालेर ठिक समयमा माथि पुर्याउँछ। किन चाहिँ होचिनुपर्ने, किन चाहिँ तल जानुपर्ने भन्दाखेरि तपाईँलाई थाहा होस्, मान्छे जाति चाहिँ आज सबैभन्दा पहिला परमेश्वरले स्वर्गदूतलाई बनाउनु भयो। अनि स्वर्गदूतलाई पनि जब बनाउँदाखेरि चाहिँ बनाइसक्ने बित्तिकै परमेश्वरले जाँच गरिहाल्नु भयो। त्यसले गर्दा एउटा बल्ब 10 रुपियाँको 20 रुपियाँको बल्ब पनि बनाउँछ कम्पनीले, बनाइसक्ने बित्तिकै ओके टेस्टेड नभइकन चाहिँ घरमा आइपुग्दैन। इभन दोकानमा आउँदाखेरि पनि एउटा बल्ब किन्दाखेरि पनि टेस्ट हुन्छ। बल्ब त बलै हो हेर्दाखेरि, भित्र टङ्स्टन फिलामेन्ट वायर पनि छ, खोल पनि छ, दाम पनि लेखेको छ, कम्पनी पनि छ, तर त्यो बल्ब धरी टेस्ट गरेर मात्रै घरमा आएपछि टेस्ट गर्दा बल्नुपर्छ, त्यो मात्रै बल्ब भयो। टेस्ट गर्दा बलेन भने बल्बलाई आलु भन्नु पर्यो। के भन्नु पर्यो? आलु। त्यो त आलु बरु काम लाग्छ, त्यो बल्ब खानु हुँदैन। त्यसले गर्दाखेरि विश्वासीलाई परमेश्वरले टेस्ट गर्नुहुन्छ। अनि सबैभन्दा पहिला स्वर्गदूत बनाउने बित्तिकै उहाँले टेस्ट गर्नुभयो। अनि टेस्ट गर्दाखेरि चाहिँ त्यो तराजुमा स्वर्गदूतले के भन्यो भनेदेखि चाहिँ, म चाहिँ तल जाँदिनँ, म चाहिँ नम्र हुन चाहदिनँ, म चाहिँ झुक्न चाहदिनँ, म चाहिँ आज सरी भन्न चाहदिनँ, म चाहिँ स्वीकार्न चाहदिनँ भनेर उसले चाहिँ तराजुमा चाहिँ माथि जाने बल गर्यो भनेर बाइबलमा लेखेको कुरा पाउँछ। त्यो त जब हामी बाइबलको सिद्धान्तलाई, परमेश्वरको सिद्धान्तलाई, परमेश्वरको चरित्रलाई हामी बुझ्छौँ, बुझेपछि एउटा क्रिस्चियनले म मर्नुभन्दा अगाडि चाहिँ खास जाने बाटो चाहिँ यो हो, मर्नुभन्दा अगाडि जाने बाटो चाहिँ खुरन्दार चर्च गरौँ हुँदैन रहेछ, त मैले घर परिवारमा दिन प्रतिदिनको जीवनमा म चाहिँ उँधो जानुपर्ने रहेछ, उँधो जानु भनेको मैले हरेक कुरामा झुक्न सक्नुपर्ने रहेछ, त्यो जाँचमा पास भएँ भने मात्रै मेरो पिता खुसी हुनुहुने रहेछ, अदरवाइज त्यसो भएन भने जिन्दगीभरि क्रिस्चियन भएर पनि म विद्रोह नै जनाउने रहेछु भनेर उसलाई चरित्र थाहा हुन्छ। परमेश्वरको चरित्र थाहा भइसकेपछि एउटा विश्वासीको लिभिङ स्टाइल अथवा बाँच्ने आज शैली नै परिवर्तन भएर, सोच्ने शैली नै परिवर्तन भएर जान्छ। अनि सोच्ने शैली नै परिवर्तन भएर गइसकेपछि चाहिँ उसको बाहिरको रूप, बाहिरको आज उसको पहिरन, बाहिरको चालचलन ढङ्ग भन्दाखेरि पहिला हृदय परिवर्तन हुन्छ। अनि हृदय परिवर्तन भएको छैन भने चाहिँ खोक्रो मात्रै हुन्छ भन्छ। खोक्रो, सबजनाले खोक्रो भन्नुहोस् त। त्यसले गर्दा फिलिपीको किताबमा 2 अध्यायमा आउँदाखेरि प्राय प्राय हाम्रो जीवन खोक्रो हुन्छ। हामी बाहिर एकदमै राम्रो शिर ढाकेर, राम्रो प्रकारको वस्त्र पहिरेर, जय मसीह भनेर खाने बेलामा प्रार्थना गर्ने, बप्तिस्मा लिएको, बाइबल सधैँ पढ्ने, प्रभुको घरमा भेटी छुट्याउने हुन्छौँ। त्यसो गर्दा त्यो बाहिरी हामीहरूको त्यो चरित्रले चाहिँ हामीलाई राम्रो विश्वासी देखा पर्छ, तर भित्र चाहिँ हामीहरूको मनको आज नम्रता हुँदैन, मनमा चाहिँ हामीले अठोट बाँधेका हुँदैनौँ। म प्रत्येक कुरामा झर्नुपर्ने रहेछ थाहा हुँदैन, प्रत्येक कुरामा मैले समर्पण गर्नुपर्ने रहेछ भन्ने कुरा थाहा हुँदैन। त्यसो गर्दा चाहिँ हामीहरूको बाहिरी खोक्रो कुरा हुन्छ, अनि भित्र चाहिँ हामीहरूको आत्मा हारेको हुन्छ, भित्र हामीलाई नैराश्य हुन्छ, भित्र हामीलाई खुसी हुँदैन। त्यसले गर्दा बाहिरी खोक्रो प्रशंसामा हामी बाँचिरहेका हुन्छौँ। अनि खोक्रोलाई चाहिँ उहाँको बाइबलमा सफा लेखेको रहेछ, घमण्डले गर्दा हो भनेको छ। घमण्ड भनेको चाहिँ देखिँदैन, आज भित्र प्रकारले त्यो कुरो हुन्छ। त्यसले गर्दाखेरि म पढिदिन्छु यहाँनिर 3 पद, 2 को 3 पद। आपसी विरोध वा खोक्रो प्रशंसाको कारणले गर्दा केही पनि नगर, तर मनको नम्रताको कारणले भनेपछि अब सबजना हेर्नुहोस्, मनमा नम्रता आउनु पर्यो। त परिवर्तन कहाँ आउनु पर्यो? सबैभन्दा पहिला भित्र परिवर्तन आउनु पर्यो। भित्र परिवर्तन आइसकेपछि त्यहाँबाट मान्छे कहीँ नगए पनि, यहाँबाट मल्ली पनि नगइकन, यहाँबाट गान्तोक पनि नगइकन, यहाँबाट कालिम्पोङको कन्भोकेसन पनि एटेन्ड नगरिकन, नेपालको स्पेसल पनि एटेन्ड नगरिकन, मिटिङ एटेन्ड नगरिकन मान्छे चाहिँ यहीँ बस्दा बस्दै आत्मिक भइहाल्छ। बस्दा बस्दै उसले बुझ्छ, अब म चाहिँ खास यस्तो रहेछु, जानुपर्ने बाटो यो रहेछ भने। त्यसले गर्दा परमेश्वरले चाहिँ हामीलाई चारैपट्टि सेवा सङ्गतिमा दौडिने होइन, आत्मामा चाहिँ गहिरो काम भएको, आत्मामा गहिरो काम भएपछि प्रभुले बस्दा बस्दै बस्दा बस्दै त्यहीँ बस्दा मान्छेलाई आत्मिक बनाउनुहुन्छ। त्यसले गर्दा आत्मिक मान्छे हुनको लागि अयुब बेडिङ बोकेर कहीँ पनि गएन, अयुब अहिलेको भाषामा नेपाल पनि गएन, स्पेसल मिटिङ तरारा पनि एटेन्ड गरेन, धरान पनि गएन अयुब। अयुब चाहिँ खरानीमाथि बसेरै आत्मिक भयो। सबजना भन्नुहोस्, के माथि बसेर आत्मिक भयो? तर अयुब चाहिँ खरानीमाथि बसेको थियो, तर परमेश्वरले खरानीमाथि नै उसलाई एउटा परिवर्तित मान्छे बनाउनु भयो। त्यसले गर्दा तपाईँ र म जहाँ बसेका छौँ यहीँ परिवर्तन गरिदिन सक्नुहुन्छ, अहिले सक्नुहुन्छ। तर परमेश्वरले चाहिँ आज तपाईँलाई मलाई भित्र हृदयमा देखाउन सक्नुपर्छ, तपाईँ र मैले हृदय खोल्न सक्नुपर्छ। अब तराजुलाई फेरि अर्को पाटामा एचकेएलको किताब 17 अध्यायको 24 पदमा लेखिएको छ। एचकेएलको किताब 17 अध्यायको 24 पद पढ्नुहोस्।
तब म परमप्रभुले नै अल्गो रुखलाई होच्याएको र होचो रुखलाई अल्गो तुल्याएको, हरियो रुखलाई सुकाएको र सुकेको रुखलाई हरियो परियो तुल्याएको हुँ भनी मैदानका सबै रुखहरूले जान्नेछन्। म
बस त्यति मात्रै। अब यता हेर्नुहोस्, अब बाइबलमा विश्वासीलाई घरिघरि रुखसँग पनि तुलना गरेको छ। त अब मानिलिउँ रुखहरूको भिडमा जङ्गलमा एउटा रुखले भनेछ म त अल्गो छु, यति फिट अल्गो छु, यति मिटर अल्गो छु भन्यो। भन्नु मतलब कति विश्वासीलाई आफूलाई लाग्छ म को छु, म अल्गो छु, समाजमा प्रतिष्ठित छु, घरको इन्कम ल्याउने मान्छे हुँ, म सुन्दरी छु, सुन्दर छु, जानेको छु, बुझेको छु, पढेको छु, यति भोटो फटाएको छु, यति योगदान गरेको छु भनेर केही न केही नदेखिने प्रकारको उसकोमा अल्गोपना हुन्छ। अनि परमेश्वरले मैदानका रुखहरू भनेको चाहिँ विश्वासीहरूको मध्येमा जसले आफूलाई अल्गो सम्झिन्छ, जसले आफूलाई कुछ सम्झिन्छ। हेर्नुहोस्, तपाईँलाई थाहा हुँदैन, हामीले हामीलाई कुछ सम्झेका हुन्छौँ। कुछ भनेको चाहिँ केही न केही त म हुँ, केही न केही अलिकति त मैले पढेको छु, केही न केही अलिकति त मेरो सुन्दरता छ, केही न केही अलिकति त मेरो योगदान छ इत्यादि। म यो घरको कमसेकम बाउ त हुँ, म स्कुलको प्रिन्सिपल हुँ, केही न केही हुन्छ। तर हामीलाई त्यस्तो लागिरहेको हुन्छ। तर परमेश्वरको नजरमा स्वर्गबाट हेर्दाखेरि चाहिँ हामी चाहिँ शून्यभन्दा पनि शून्य भन्छ। शून्य भनेको जिरो, जिरोभन्दा पनि शून्य देख्नुहुन्छ भनेर यशायाको किताबमा तपाईँले पाउनुहुन्छ। यशाया किताबमा 40 अध्यायमा आउनुहोस्। हेर्नुहोस् है, यो सिद्धान्त हामीले बुझ्नुपर्छ। अनि तपाईँहरू कति भाग्यमानी हुनुहुन्छ, तपाईँहरू जवान वृद्ध सबैजना आउनुभयो, तपाईँको निम्ति एउटा सौभाग्यशाली समय हो। अनि तपाईँले जब बुझ्नुहुन्छ सिद्धान्त, तपाईँ घरमा जाँदा तपाईँ परिवर्तित मान्छे भएर जानुहुन्छ। यशाया किताब 40 अध्यायको 17 पद पढिदिनुहोस्। हामी चाहिँ खास गरी के हो परमेश्वरको दृष्टिमा त्यो बुझ्नुपर्छ। लु पढ्नुहोस्।
उहाँको सामु सबै जातिहरू शून्य बराबर छन्,
उहाँको सामु सबै जातिहरू शून्य बराबर छन्, तिनीहरू त उहाँका निम्ति शून्यभन्दा।
अनि तिनीहरू त उहाँका निम्ति शून्यभन्दा कम र व्यर्थका गनिन्छन्।
देख्नु, हेर्नुहोस् त, हाम्रो खास स्तर, हाम्रो खास स्क्यानिङ, हाम्रो खास एक्सरे मेसिन चाहिँ बुढाले गरेर पनि हुँदैन, बुढीले गरेर पनि हुँदैन, समाजमा कसैले हामीलाई गुरुआमा गुरुबाउ भनेर पनि हुँदैन, हामीलाई कसैले कति राम्रो आन्टी भनेर पनि हुँदैन, हामीलाई गाउँको मान्छेले सरकार पनि हुँदैन, विश्वासीले सरकार पनि हुँदैन, प्रभुको घरमा धेरै काम गर्यो भनेर हामीलाई कसैले पछाडिबाट प्याटिङ गरेर धाप मारेर स्याबास स्याबास भन्दा पनि आज हुँदैन। किन हुँदैन भन्दा त्यो व्यक्ति विशेषले हामीलाई खालि बुढीले पनि बुढालाई खालि जीवनभरि नै सँगै बस्दाखेरि पनि 5% मात्रै जानेको हुन्छ, के खान्छ जानेको हुन्छ, के मन पराउँछ अलिक जानेको हुन्छ, अनि कस्तो लुगा लाउँछ जानेको हुन्छ। तर याद गर्नुहोस्, बुढाको भित्र भित्री कुरो, भित्री विचार चाहिँ कस्तो छ, विचार बुढीलाई थाहा हुँदैन। त्यसले गर्दा खास मान्छे चाहिँ त्यो बुढो कस्तो लुगा लाउँछ, कस्तो खाना खान्छ, के मन पराउँछ, के मन पराउँदैन, त्यो चाहिँ आज उसले आज फिल्टर गरेर भनेको मात्रै हो। तर मनमा चाहिँ के छ त्यो कुरो चाहिँ सत्य कुरा हो। त्यो मनको कुरा चाहिँ प्रभुले देख्नुहुन्छ। त्यो त तपाईँ र मैले मान्छेलाई आज 100 वर्षसँगै बस्यौँ भने पनि खालि 5% 10% चिनेका हुन्छौँ, तर 100मा 100 चाहिँ परमेश्वरले चिनेको हुन्छ। अनि बाइबलमा हामी पाउँछौँ मनमा जस्तो छ त्यो व्यक्ति चाहिँ त्यस्तो हो भन्छ। अनि कहिले पनि बुढीले मलाई देखेको हुँदैन म कस्तो सोच्छु भनेर। म बुढीलाई सम्मान इज्जत राख्नको लागि जिएको हुन्छु, समाजले मलाई के भन्छ भनेर म बाँचेको हुन्छु, तर बुढीलाई पनि थाहा हुँदैन कि मेरो बुढा चाहिँ भित्र बा पैसाको लम्पट छ कि बा स्त्री लम्पट छ कि बा पुरुष लम्पट छ कि बा के कुरो मन पराउँछ मेरो बुढीलाई थाहा हुँदैन। त्यो त बाहिरको निम्ति म बाँचेको हुन्छु, लौकिक कीर्ति भन्छ। त्यसले गर्दाखेरि बाइबलमा हितोपदेशको किताबमा पाउँछ मनमा चाहिँ के छ त्यो चाहिँ त्यो व्यक्ति हो भन्छ। त्यो त भित्रको व्यक्ति चाहिँ हामी चिन्दैनौँ, परमेश्वरले मात्रै चिन्नुहुन्छ। मसँग कसैले सघाउनु पनि होस्। 23:7 पदमा नेपालीमा अनि इङ्ग्लिसमा पढ्नुहोस्। प्रोभर्ब्स 23:7।
किनकि आफ्नो मनमा त्यसले जस्तो सोच्छ त्यो त्यस्तै हुन्छ।
हो, देख्नुभयो? यता हेर्नुहोस् त, त्यो कुनै पनि बुढाले मलाई त विचारमा यस्तो आउँदैछ, मलाई त विचारमा यस्तो आउँदैछ भन्दै हिँड्यो भनेदेखि त बुढीले उसलाई एकछिन पनि राख्न सक्दैनन्। विचारमा चाहिँ उसको कस्तो कस्तो कुराहरू आउँदैछ त्यो बुढीलाई उसले भन्न सक्दैन। बुढीलाई पनि विचारमा कस्तो कस्तो आउँदैछ त्यो बुढालाई भन्यो भनेदेखि एकछिन पनि उनीहरू सँगै बस्न सक्दैन। विचार त्यति खतरा हुन्छ। त्यो त तपाईँ र मलाई बाहिर मान्छेले चिनेर हुँदैन, हाम्रो विचारमा चाहिँ कस्तो खालको विचार दौडिँदैछ मनमा, त्यो विचारले चाहिँ हामीहरूलाई हामीहरूको रियल स्ट्याटसलाई बताउँछ। ल इङ्ग्लिसमा त्यो फर्स्ट लाइन पढ्नुहोस्।
For as he thinketh in his heart,
As he thinks in his heart so is he.
so is he.
हृदयमा कस्तो सोच्दैछ, मनमा कस्तो सोच्दैछ, त्यो चाहिँ त्यो व्यक्ति हो भन्छ। त्यसले गर्दा त पति पत्नीमा पनि खास प्रकारको परिचय हुँदैन अनि विचार अर्कै हुन्छ। त्यसले गर्दा 6 महिना पछाडि, वर्ष दिन पछाडि, कतिको त 20 वर्ष जीवन चलेपछि बादमा बुढी अर्कोसँग गइरहेको हुन्छ, बुढाले अर्को केटी ल्याइरहेको हुन्छ। 20 वर्ष बादमा मात्रै बुढाको खास असलियत चाल पाएको हुन्छ। त्यस्तो अहिले गान्तोकमा पनि कतिवटा भइरहेको छ। विश्वासीहरू 20 वर्ष 25 वर्ष सेवा गर्दाखेरि अरे सबै मण्डलीले पनि एउटा सोचेको थियो, भरे विचार त अर्कै रहेछ, भरे विचारमा सफा छैन रहेछ, विचारमा पैसा रहेछ, पैसाले गर्दाखेरि गलत बाटो गएछ, पैसाले गर्दाखेरि हेर्नुहोस् त अहिले यहाँनिर कतिजनाले लट्री टिकट काट्छ, कसलाई थाहा छ? कसैलाई थाहा छ? कसैले देखेर काट्दैन लट्री टिकट। तर लट्री टिकट किन काट्छ भन्दाखेरि बुढीलाई पनि थाहा हुँदैन। बुढाको मनमा चाहिँ एकैताल धेरै पैसा आए धनी हुन्थे, भोलि दामी कारमा कुद्थेँ, बुढीलाई दामी बिल्डिङमा राख्थेँ, हवाईजहाजमा यात्रा गर्थेँ भन्ने हुन्छ। तर कतिजनालाई तपाईँलाई थाहा छ, कतिजनाले लट्री काटेर घर बर्बाद गरिरहेको छ, बुढीलाई थाहै छैन। कति बुढीको मोबाइलमा अर्को केटासँग कति प्रकारको सम्पर्क छ बुढालाई थाहा छैन। त्यसले गर्दा याद गर्नुहोस्, परमेश्वरले हामीलाई 100मा 100 चिन्नुहुन्छ। बुढा र बुढीले चाहिँ जीवनकालभरि बस्दाखेरि पनि 5% मात्रै चिनेको हुन्छ। खानै पस्केर बुढीले बुढालाई दियो भने पनि मनमा उसले मासु पनि छैन रहेछ आज त, कस्तो खालको नुन चर्को हालेछ भन्दै गरेको हुन्छ। तर उसले फिल्टर गरेर भन्न चाहिँ सक्दैन, चुप लगाएर खान्छ। तर त्यो गनगनाको कुरा सबै उल्टी गऱ्यो भने त बुढीले सायद थाल पनि झटेर हान्छिन् होला। त्यो सबै विचार त्यस्तो खालको विचार अनुसार हामी जियो भनेदेखि चाहिँ हामी नम्र हुँदै जान्छौँ। अरे विचारमा चाहिँ अर्कै खालको मान्छे हो म भनेर। त्यसले गर्दाखेरि जस्तो विचार, अब अर्को तराजु फेरि पढ्नुहोस्, एजकिएलको किताब 21:26 पद पढ्नुहोस्। यो तराजुलाई उहाँको नाप्ने तराजुलाई, उहाँको टेस्ट गर्ने मसिनलाई विश्वासीले राम्रोसँग बुझ्नुहोस्। अनि परमेश्वरको चरित्र चाहिँ यस्तो छ। अनि यस्तो भइसकेपछि हामी ज्यादा सेवा सङ्गतिमा दौडधुपभन्दा ज्यादा चाहिँ हाम्रो जीवनलाई जाँच पडताल गर्न थाल्छौँ, हाम्रो जीवनलाई हामी अड्कल गर्न थाल्छौँ, हामीहरूको विचार शैली परिवर्तन हुन्छ। जो मैले भन्दैछु पढ्नुहोस्।
प्रभु यहोवा यसो भन्नुहुन्छ, पगरी फुकाल र मुकुट उतारिदेऊ, यो एकनास रहने छैन।
यसो भन्नुहुन्छ, पकरी फुकाल, मुकुट पनि उतारिदेऊ, रहने छैन, उच्च पारा हो।
होचोलाई उच्च पार र अग्लोलाई होच्या।
देख्नुभयो? अब यो चाहिँ कसलाई भनेको? राजा र रानीलाई पनि भनेको छ। यर्मिया 13:18 पद। यो कुरा सुन्नुहोस्, यो कुरा हाम्रो मण्डलीमा हामीदेखि बाहिर जस कसैले वचन सुन्नुहुन्छ, राम्रो प्रकारले यो कुरा जब हृदयमा सिचिन्छ, when things that I am teaching about sink in deep down, then only the work of spirituality begins. म बताउँदैछु, जब मैले बताएको कुरा एउटा क्रिस्चियनको दिमागमा गहिरो प्रकारले पस्छ, त्यहाँबाट मात्रै आत्मिक यात्रा सुरु हुन्छ। मैले दुःख पाएकोले गर्दा बताएको, म आफै भुक्तभोगी भएको कारणले गर्दा बताएको, धेरै वर्ष मेरो वेस्टेजमा गयो, मैले जानिनँ बुझिनँ, बताइदिने मान्छे भएन। तपाईँ त भाग्यमानी हुनुहुन्छ। आज हामीलाई धेरै नोट भेला गरेर फाइदा छैन। जब हामीहरूको असलियतपनालाई हामी बुझ्छौँ, हामी एकदमै त्यहाँबाट हामीहरूको आत्मिक दृष्टिकोण हामीहरूको बेग्लै हुन्छ। मैले बताएँ, अयुब खरानीमा बसी बसी खरानीमाथि नै भाङ्राको लुगा लगाएर अयुब परिवर्तन भयो। ल पढ्नुहोस्।
राजा र रानीलाई भन, आफूलाई नम्र तुल्याऊ, भुइँमा बस, किनकि तिमीहरूको राजत्व तिमीहरूको महिमाको मुकुट तल झर्नेछ।
राजा र रानीलाई पनि भन, नम्र तुल्याऊ, भुइँमा बस, तिमीहरूको राजत्व महिमाको मुकुट तल झर्नेछ। हेर्नुहोस् त, राजा र रानीलाई पनि परमेश्वरले देख्नुहुन्छ। आज एकदमै शिरपेच लगाएर बसेको, राजमुकुट लगाएर बसेको, रानी पनि उच्च तलामा बसेको। किन भन्दाखेरि म राजा हुँ। तर राजालाई यो थाहा हुँदैन म माटोबाट बनेको हुँ, मेरो नाकबाट सास निकाल्यो भने म मुर्दा हुँ, मेरो राजत्व, मेरो सरकार, मेरो देश, मेरो प्रजाहरू केही पनि होइन भनेर उसलाई थाहा हुँदैन। अनि थाहा नहुँदाले त म राजा हुँ भन्ने हुन्छ, उसलाई गर्व हुन्छ, म एकदमै कुछ मैले जीवनमा पाएछु भन्ने हुन्छ। त्यसले गर्दा याद गर्नुहोस्, राजा र रानीलाई पनि परमेश्वरले शून्यभन्दा शून्य देख्नुहुन्छ, शून्यभन्दा पनि शून्य। तर राजा र रानीको हृदयमा छोडी त कमारा कोइला खानीमा काम गर्ने मान्छेकोमा पनि घमण्ड हुन्छ, म कुछ हुँ भनेर। त्यही त परमेश्वरले चाहिँ होइन हो, कुछ होइन, मैले बनाएको हो, मैले अलिक सेतो कालो हालिदिएर तिमीलाई ह्यान्डसम बनाएको, मैले अलिकति तिमीलाई इन्टेलिजेन्स दिएको, मैले तिमीलाई नाकमा सास दिँदैछु, तिम्रो कहिले मर्नु कहिले के भन्छ जन्मिनु मेरो खातामा छ, तिमी मेरो अगाडि शून्य हो, मैले बनाएको हो तिमीलाई, तिमीलाई कसले भनिदियो तिमी कुछ हो भनेर, तिमी केही पनि होइन मेरो दृष्टिमा। त्यो त यो कुरा विचार गर न, तिमीलाई बिना बित्थामा घमण्ड हाल्दैछ, कसले हालिदियो, तिमी केही पनि होइन, पापले गर्दा तिमीलाई म शून्य देख्दैछु। भजनको किताब 62 अध्यायको 9 पद पढ्नुहोस्, भजनको किताब 62 को 9 पढ्नुहोस्। अनि मान्छेलाई परमेश्वर अलिकति सेतो हालिदिँदाखेरि सुन्दरी हुन्छ ऊ, अलिकति हाइट बढाइदिँदाखेरि अल्गो भएको हुन्छ, अलिकति ज्ञान दिँदा एउटा कम्प्युटर नलेज हुन्छ, अनि चल्न पाइकन म कुछ रहेछु भनेर उसले सोचेको हुन्छ। त्यो सास मात्रै निकाल्ने बित्तिकै त्यो कम्प्युटर नलेज कहाँ गयो? सास मात्रै निकाल्ने बित्तिकै आज त्यो मान्छे मुर्दा भइगयो। सास मात्रै निकाल्ने बित्तिकै त्यो मान्छेको घरबाट बिल्डिङबाट उसको डेड बडी बाहिर निकाल्यो। सास मात्रै निकाल्ने बित्तिकै झिँगा आएर बसिहाल्छ नाकमा। त्यस्तो मान्छेलाई थाहा हुँदैन। अनि यो ज्ञान नभएपछि मान्छे जातिलाई आज घमण्ड चढेको हुन्छ। त्यो घमण्ड चाहिँ कसरी चढ्यो म बताउँदै जान्छु, पढ्नुहोस्।
साँच्चै तल्ला तहका मानिसहरू व्यर्थ हुन् र माथिल्ला तहका मानिसहरू झुटा हुन्।
साँच्चै व्यर्थ हुन्, झुठा हुन्, तराजुमा परमेश्वरको ब्यालेन्समा राख्दा बाफभन्दा बिल्कुल हुन्छ।
तराजुमा राख्दा तिनीहरु बाफभन्दा बिलकुल हलुका छन्।
त्यसले गर्दा बाफभन्दा शून्य छ, शून्यभन्दा पनि शून्य छ, केही पनि छैन, तर आज उसलाई म कुछ हुँ भन्ने घमण्ड हुन्छ। क्रिस्चियनलाई पनि हुन्छ, सुन्नुहोस्, यो क्रिस्चियनलाई पनि काफी मात्रामा लक्षप्रै घमण्ड हुन्छ, कुछ हुँ भन्ने, म एल्डर हुँ, म जिम्मेवारी हुँ, मेरो योगदान छ, मलाई बाइबल केही थाहा छ, मैले कुछ गरेको छु। त्यसले गर्दा जबसम्म म शून्य रहेछु भन्ने थाहा हुँदैन तबसम्म विश्वासीहरू 50जना, 60जना, 200जना विश्वासीको बिचमा हामी शून्य रहेछौँ थाहा हुँदैन, तबसम्म त्यो मण्डलीमा, त्यो परिवारमा गडबड भइबस्छ, झगडा भइबस्छ, नदेखिने कोल्ड वार भइबस्छ। किन भन्दा त्यो म कुछ हुँ भन्ने भावना हुन्छ। तर परमेश्वरको वचनले चाहिँ घरिघरि दोहोऱ्याएर भन्छ, गलाती 6:3 पद पढ्नुहोस्।
किनकि यदि कसैले आफू केही नभए तापनि
यदि कसैले केही नभए तापनि, शून्य भए तापनि
केही हुँ भन्ने सम्झन्छ भने
केही हुँ भन्ने सम्झन्छ भने,
त्यसले आफैलाई धोका दिन्छ।
देख्नुभयो कति ठुलो धोका रहेछ जानुहोस् त। हामी केही पनि होइन तर केही हुँ जस्तो लाग्छ भनेदेखि कति ठुलो धोका। धोका खानु जस्तो डरलाग्दो के हो? त्यो त परमेश्वर हामीलाई धोकाबाट निकाल्नुहुन्छ।